दुर्गा आमा समूह यो एउटा कुनै पनि गाउँहरूको एउटा पहिचान हो। जुनसुकै गाउँमा एउटा आमा समूह हुन्छ, जस आमा समूहको मार्फत हाम्रो धर्म संस्कृति परम्पराहरूको जगेर्ना, दसैँ तिहार जस्ता चाडपर्वहरूको जगेर्ना हुन्छ। एउटा गाउँ जुन गाउँमा यस्तो प्रतीक्षालय यदि नेपालको गाउँ हो भने जहाँ पनि हुन्छ। यसमा यो बर पिपलको रुख, यसमा हाम्रो धर्म संस्कृतिहरूलाई जगेर्ना हुने काम गरिन्छ। यो ठाउँमा बटुवाहरू, गाई चराउने गोठालाहरू र बेला बेलामा सानातिना कार्यक्रमहरू गर्न सकिन्छ। यी चाडपर्वहरू, यो शिवजीको मन्दिर स्थापना गरिएको छ यहाँ। आफ्नो क्षमताले जति भ्यायो त्यो अनुसारको। यो पल्लोपट्टि देख्नुभएको छ यो दुर्गा मन्दिर हो र यो यहाँको दसैँमा लगाइएको पिङपट्टि देख्न सक्नुहुन्छ। सानो बजार, यो एउटा गाउँले आफ्नो आफ्नो गाउँमा उब्जिएका चिजहरूलाई बजारसम्म ल्याउने र बजारबाट मानिसहरूले किनेर लगाउनको निम्ति बनाएको एउटा बजार। प्रायः जस्तो गाउँहरूमा यस्ता हाम्रो ग्राउन्डहरू देख्न सकिन्छ र यो स्कुल हो, विद्यालय हो। कुनै पनि एउटा गाउँको विकास विद्यालयले हुन्छ। विद्यालयमा आफ्नो बच्चाहरू पढाउने र मानिसहरूको जमघट गर्ने भन्ने एउटा मानसिकताले विद्यालय बनाएर आफ्नो बालबच्चाहरूलाई विद्यालयमा पढाउने यो सरकारी विद्यालय रुद्रपुर 5 कञ्चन पहिला र साबिक कञ्चन गाउँपालिका 4 वडा नम्बरमा अवस्थित यो बेलडाँडा गाउँको मैले आज एउटा सानो भिडियो बनाएको हेर्न सक्नुहुन्छ। नेपालको हरेक ठाउँमा प्रायःजसो विद्यालयहरू गाउँ स्तरबाट बनाएर पछि सरकारीकरण भएको छ र त्यसमा सरकारी सहयोगहरू पनि आउने गरेको छ। यो बजार हो। हरेक ठाउँमा बजारहरू, यस्ता प्रतीक्षालयहरू, समूहको भवनहरू, यसरी मन्दिरहरू। यो पनि एउटा पुरानो प्रतीक्षालय हो, त्यो बेलाको औकात अवस्था र क्षमता अनुसार बनाएको यो दुर्गा मन्दिर। यसरी नेपालको धर्म संस्कृति र समाजको परिकल्पना भएको छ। यो हाम्रो सामुदायिक वन हो, देख्न सक्नुहुन्छ। यो हो हाम्रो वास्तविकता, नेपालीको पहिचान। सबैले भन्ने गर्नुहुन्छ नि नेपाली नेपाल के हो भनेर, यही हो हाम्रो पहिचान। हाम्रो धर्म संस्कृति यसरी भएको छ, न कि सोसल मिडियामा भएको, न सोसल मिडियामा हुने गरेको धर्म संस्कृति झै झगडा त्यो के पनि होइन, त्यो सब झुट हो। यो सबै पत्रकार मित्रहरूले, युट्युबर साथीहरूले बनाउनु भएको, टिआरपीको लागि बनाउनु भएको त्यो एउटा त्यो गलत प्रचार प्रसार मात्रै हो।